ओभर लिनु भएको छ?
आज मैले चाहिँ यो खास भन्यो भने पवन सर उता अर्को मिटिङमा बिजी हुनुभयो, क्यान फेडरेसनको मिटिङमा। त्यो भएको भएर मैले चाहिँ उहाँको आइडी लिएर चाहिँ जुम मिटिङ चाहिँ लन्च गर्दै हुन्छ। अब यसको चाहिँ जुन माइन्ड पार्टमा चाहिँ अब सायद पवन सरले यो रेकर्डिङ हेरेर बनाउनु होला।
होइन, माइन्ड म्याप फेसिलिटेट गर्नलाई कसरी लिड?
हजुर हजुर सर।
यो जस्तो ब्रेन स्टर्मिङको एउटा mind map, live mind map बनाउनु पर्ने होइन?
माइन्ड म्याप, हजुर हजुर, त्यसको लागि चाहिँ मलाई पवन सरले हजुर केही भन्नुभएको छैन।
त्यो अलि अगाडि थाहा भयो भए म तयारी गर्थेँ।
हजुर, अब अस्ति हामीले चाहिँ एजेन्डाजहरू चाहिँ निकालेको थियौँ त्यो अर्को विकमा डिस्कसन गर्नको लागि, त्यसैमा डिस्कसन गरौँ कि सर?
अनि एजेन्डा त एउटा मात्रै हो सर आज।
आज यही
आजको एजेन्डा भनेको ब्रेन स्टर्मिङ, यो मतलब लोकल लेभलमा किन क्लब एनफ एक्टिभिटी भएन, त्यसको रुट कज आइडेन्टिफिकेसन गर्नुपर्ने।
हजुर। ए why not अब लाइक अगोरा is चाहिँ not in their choice भनौँ न, होइन, वान टाइप अफ।
Active in local त्यसो चोइसको प्रिफरेन्सको कुरा होइन, एक्टिभिटी किन कम भयो लोकलमा भन्ने मात्रै।
त्यो पनि हो।
चोइस त चोइस भएको भएरै सबैजना यहाँ आइराख्नु भएको छ। क्लब लोकल लेभलमा छ
हामी त आइरहेको छौँ, हामीले चाहिँ अब लाइक अरूलाई ल्याउन सकेनौँ नि।
होइन, that's not because of choice but activity कम भएको।
डेफिनेटली।
युवराज सर, तपाईँको प्लान के छ?
Ravi sir, our main discussion for today is short-term and long-term goals of Agora Speaker, isn't it?
होइन, not this week but the next. Short term र लङ टर्म स्ट्राटेजिक प्लानिङ भनेको नेक्स्ट विक गर्ने, आजको Output लिएर नेक्स्ट विक गर्ने भन्न खोजेको।
Next week we'll be presenting, होइन sir? Yep, exactly. So आजको डिस्कसन नेक्स्ट विकको चाहिँ एउटा प्रेजेन्टेसन जस्तो हुन्छ एउटा।
इनपुट, एक्ज्याक्टली।
हजुर।
त्यसमा युवराजजीले र पवनजीले फेसिलिटेट गर्ने भन्ने कुरा हो।
So today we'll be doing about the why is the participation becoming a little bit low in the current situation. यसको बारेमा चाहिँ हामी ब्रेनस्टर्मिङ गर्छौँ, सल्युसन अनि सबैजना।
True.
Okay, so let's start then है।
Sure.
हुन्छ, मैले एक दुईवटा यो स्ट्राटेजिक प्लानिङ अनुसारकै अनि अहिलेको हामीले भर्खरै डिस्कस भएको अनुसारको केही कुराहरू अराइज गरेर त्यसमा हामी ब्रेनस्टर्म गरौँ। अघि रवि सरले पनि भाइबरमा already has send the necessary tips and the studying tips that we need to go through before starting the meeting. सबैजनाले हेर्नुभयो होला त्यो नर्मल कुराहरू जुनबाट चाहिँ हामीलाई थाहा भएको कुरा, तर त्यो अप्लाई गर्दाखेरि कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने त्यो अर्गनाइजेसनको गोल्समा पनि त्यो एकदम स्टिक भएको हुन्छ। So let's start with where are we now. यसमा हामी कता छौँ भन्ने कुरामा चाहिँ सिन्स यो प्लानिङमा what we want to be and how will get there भन्ने क्वेसन हुन्छ। सो वेयर are we नाउबाटै सुरु गर्न सकिन्छ भने म साथीहरूलाई यो एउटा सानो फ्लोर जस्तो ओपन गरेर चाहिँ यसमा केही हाम्रो कुराहरू पेस्ट गरेर, सिन्स अब पार्टिसिपेसनको कुराहरू आइरहेको छ, यसमा अहिलेको करेन्ट सिचुएसनलाई हामी सानो ब्रेनस्टर्म गर्न सकिन्छ कि? Since I'm very new to Agora Speaker, so I might be missing a couple of things. So I like to request my seniors to guide me in this situation. So I like to start with Pawan sir, I guess. Yeah, Pawan sir, how are you? Shall we?
Fine. Talking about Agora, we are no, the fully full-fledged club is in currently in Kathmandu, Kathmandu Speakers Club, and another is in Butwal, Agora Speakers Butwal. And in Kathmandu, from Kathmandu Speakers Nepal, we are continually organizing a weekly meeting of Kathmandu Speakers Club. And talking about other club in Kathmandu, I'm not sure they have started yet. And again, we need to find out the root cause for that.
Mostly the reason I think most of the clubs are college or school based, and they have their own problem due to lockdown. That's why they are not conducting frequent meeting of Agora. And talking about outside club, we have club in Biratnagar, we have club in Chitwan and Pokhara. And except Butwal, the other clubs are not that much active as we expected while opening those clubs in the beginning. And we wish to have the representative from those clubs as well, but I don't think from Biratnagar we have representative now. And we have planned to collect the data, member of data from those clubs, but we haven't succeeded yet to get the team members, their present status, what do they do, or do any kind of training, or do they need any kind of help from the parent club side. So we are working on it. Hopefully we'll very soon do that. And the main thing I have seen is the first thing we need to do or we need to implement is our training strategy. How do we train the members of Agora? Because education is the important part to apply the concept of Agora. Why Agora and what should be done in Agora? How do you give speeches? How do you conduct meeting? How do you take a role, each role in a meeting? There are various roles. How do you take it? And how do you evaluate these sort of roles? For that, training is a must that I have seen. But to conduct training, we need people who are eager to learn something. That's where we are lacking. We have not seen participation from all the clubs. So I think I request to all the representative members from various clubs, at least who are present here, to at least form your executive team who can participate in a meeting. At least executive team. If you have more members, then that would be beneficial for us. So that's all from my side.
Thank you, Pawan sir. That was quite a large amount of information. And I feel happy knowing all these things.
So Yuvrajji, एउटा सानो, या युवराजजी, म एउटा सानो सजेसन गरौँ है।
हजुर।
फर्स्ट एन्ड फरमोस्ट तपाईँले ब्रेन स्टर्मिङको बारेमा त्यो डकुमेन्टै एनफ पढ्नु भएको छैन जस्तो लाग्यो होइन, नम्बर एक।
हजुर।
नम्बर दुई, सुरुमा रुल गरेर एउटा एउटा पोइन्ट कलेक्ट गर्नु अनि चाँडो रोटेट गराउनु। एकैजनाले प्रब्लम पनि सोल्युसन पनि सबै कुरा भन्यो भने अरूलाई मोटिभेसनै हुँदैन नि। One point, one person, one point, but rotate it too fast, too quick, and try to gather more input. That's how brainstorming is done. ए हामी तपाईँले जसो प्यानल डिस्कसन गर्नुभयो होइन कि ब्रेनस्टर्मिङ गरिराख्नु भएको छ भने ब्रेनस्टर्मिङको बेसिक फन्डामेन्टल त तपाईँले युज गर्नु पऱ्यो नि।
So we'll just go with the just specific points right now.
One one, not to double. अर्को टर्नमा, अर्को रोटेसनमा, राउन्ड रोबिनमा, अर्को पटकमा अर्को पोइन्ट भन्न सक्यो कि। अनि we will only focus on more problem, not on solution.
Okay, yeah, sure.
अनि causes, maybe you may want to say cause, but then problem त हामीलाई थाहा छ कि 11 क्लब राम्रो पर्फर्म गरिरहेको छैन भन्ने सुरुमै अन्डरस्ट्यान्डिङ बिल्ड भयो न। Try to collect as many of causes of the problem, but one at a time, not too many at a time.
Okay. Thank you.
One person, one idea, just rotate.
Thank you, Ravi sir.
Yep.
Yeah, thank you. So I'd like to go with Hirday sir.
Okay, so main problem is I think the person who came first time, they will afraid to come from next time.
Not problem, sir, cause of the problem.
So they are not feeling comfortable or what? We have to find the main cause for that also.
So participation भन्नुभएको हजुरले? पार्टिसिपेसन कम भयो, पार्टिसिपेसन रिपिटेसन भएन भन्नुभयो होइन?
हजुर, पार्टिसिपेसन हो।
That's what the cause you see. Repeating, recurring participation.
पार्टिसिपेसनहरू आउनुमा चाहिँ अफ्रेड भयो कि तिनीहरू डराए।
Don't give a solution. त्यसको रिजन पनि होइन कि तपाईँले भन्न खोज्नु भएको चाहिँ रिकरिङ पार्टिसिपेसन भएन भन्ने कुरा हो।
Participation, right.
So Yuvraj sir, do you understand like how do you dig down and try to get a cause, but only one cause at a time? अनि त्यसलाई एकदम फास्ट रोटेट गर्नु है।
Yeah, thank you.
Recurring participation मैले लेखेँ, तपाईँ पनि लेख्नु।
Rabi sir, now I'd like to go with you. हजुरको
For me, I think motivation is a major part of a problem, cause. Lack of motivation.
Thank you, sir. Pawan sir, would like to add something here?
So अर्कोमा जानु नि सर, पवन सर भनिसक्नुभयो, अरू पार्टिसिपेन्ट जानु अनि पछि
मैले अरू participant.
Participation, motivation. Sagar sir.
Sagar sir हुनुहुन्छ।
Sagar sir, please. Sagar Gautam sir.
Sagar sir.
हो, सेन्ट्रली केसमा हेर्दाखेरि अलिकति जस्तो रोडहरू या पब्लिक जति पनि अफिसर हुनुहुन्छ नि,
हजुर,
उहाँहरूको इभन हामीले के भन्छ कोअर्डिनेसन चाहिँ जस्तो न्युली इन्टर भएको मेम्बरहरूसँग कोअर्डिनेसनसँग त्यति राम्रोसँग नभएर चाहिँ प्रब्लम आएको कि जस्तो लाग्छ सर मलाई।
Leadership coordination.
Yeah, coordination between the members and the leaders.
Okay Okay,
Yeah, thank you, sir.
Diwa sir अगाडि बढ्नु।
Thank you, Sagar sir. Yeah, I'd like to go with Samir sir.
Yes, sir.
Yeah, Samir sir.
उहाँलाई प्रब्लमै पहिला बताउनु पऱ्यो, प्रब्लम रिपिट गर्नु है, नयाँ आएको मेम्बरलाई त थाहा हुँदैन।
हुन्छ। समीर सर, गुड इभिनिङ। हामी चाहिँ अहिले where are we now and what are the causes of जुन अहिले हाम्रो समस्याहरू मेम्बरहरूकोमा अप डाउन फ्लक्चुएट भइरहेको छ, यो बारेमा चाहिँ हामीले यसको रुट कज थाहा पाएर चाहिँ हामीले एक एकजनाले चाहिँ पोइन्ट्सहरू सेयर गर्दैछौँ, what are the main causes behind this problem भनेर चाहिँ। हजुरको पनि एउटा सानो पोइन्ट्स ब्रेन स्टर्मिङ गरेर चाहिँ साथीहरूले सबैजनाले विचार सेयर गर्नुभएको छ, हजुरले पनि आफ्नो केही विचारहरू राखिदिनु होला यसमा चाहिँ, just small point, the main problem behind this.
Obviously, because of lockdown, people are not staying in valley. Like myself, I also used to stay at village 15 days. I come to Pokhara 4-5 days like this. So staying in village, that is maybe out of internet connectivity also, number one.
So
Yeah.
And
Thank
one point at a time.
yeah, people, yeah.
you, sir. Thank you. We'll go with the short one.
Next time you,
We'll come back to you again. Okay, thank you, sir. I like to go with Rina ma'am.
Okay, no problem.
Rina ma'am, are you there? Okay, we can catch her later on. I think so there's some problem. Roshan sir.
yeah, Roshan KC sir. Yeah.
Main प्रब्लमकोमा चाहिँ I think हाम्रो जुन मिसन भिजन, जुन हाम्रो गोल छ, हामीले what we are going to trying to do भन्ने कुरा नै अलिकति कन्भिन्स गर्न नसकेर, त्यो कुरा बुझाउन नसकेर नै अलिकति मेम्बरहरूलाई पर्स्यु गर्न गाह्रो भएको कि जस्तो मेरो feeling. Means target audience, either we are going for a right target audience or not भन्ने कुरामा पनि I think there is a some kind of
Sir त्यो पहिला एउटामा पहिला क्लियर हो अनि अर्कोमा जाउँ है। सो मिसन भिजन हामी नै क्लियर नभएको कि अथवा कम्युनिकेट गर्नु नसकेको?
त्यो हामीले त्यो हाम्रो जुन अडियन्स, जुन हामी जुन मेम्बरहरूलाई चाहिँ त्यो बुझाउन नसकेको कारण चाहिँ अलिकति मेम्बरहरू हामीमा एट्र्याक्ट हुन नसकेको जस्तो लाग्छ मलाई चाहिँ।
अनि सो एनफ कम्युनिकेसन हो mission and vision.
त्यो अलिकति चाहिँ फ्लो गर्न नसकेको
Okay, so how do यसो भनौँ, mission and vision, lack of awareness and awareness of mission and vision,
Yeah, thank you, sir.
भन्ने।
त्यही नै भनौँ होइन, त्यसरी नै ल ठिक छ।
हजुर।
Lack of awareness of mission vision.
Now I'd like to go with Upendra sir. Upendra sir, are you there?
Here.
हजुर हजुर Upen sir.
हजुर, भर्खरै जोइन गर्नुभएको? हजुर।
Yeah, everyone listening me. This is my first time with you guys. Namaste to all of you. I'm representing Crystal Life Agora Speakers Pokhara. And the gap, directly I'm going to the answer. And my view, my point of view of why Pokhara Agora Speakers, Crystal Life Agora Speakers Pokhara is slow nowadays. It is because of lack of leadership.
Lack of leadership.
Lack of leadership and ego.
ठिक छ sir, Lack of leadership.
Yeah.
Yes, Lack of leadership mean who was leading?
Local leadership. So तपाईँले लोकल लिडरसिप भन्नुभएको कि national leadership?
Yeah, local leadership.
Okay, all right. So we'll come to next point next time.
Yeah.
Yeah, local leadership.
Yuvraj sir, अगाडि बढ्नु।
And leaders was leader who was the leader is not clear delivering instruction.
So explanation पछि गर्न सकिन्छ होइन? We got the cause.
Upendra sir, we'll catch you later in the next time. I just picked up your point, okay, the main point which you just said. So we are not able to connect with Samir sir. So Samir sir, are you available now? Yeah, can you hear me?
Yeah, I'm here.
Yeah, he's there. अब रोटेट गर्नु अर्को round. Rina ma'am, if she is available.
Rina ma'am, Rina ma'am.
Okay.
Rina ma'am
Maybe she has some cause.
Thank you. मलाई सुन्नु भएको छ सरहरूले?
हजुर म्याम, एकदम
सुनिरहेको छौँ।
सुनेको छ।
स्पष्टसँग।
सबैजना नमस्कार, म पोखराबाट। सरको प्रश्न के थियो एकपल्ट फेरि भन्नुहोस्।
युवराज सर।
हजुर नमस्ते। हाम्रो चाहिँ कस्तो छ भने आज जुन यो मेजर प्रब्लमहरू चाहिँ हामीले डिस्कस गर्दैछौँ, एगोरा स्पिकरको जुन अहिले जुन कजहरू प्रब्लमहरू आइरहेको छ र यसको तपाईँलाई लागेको चाहिँ समस्या के छ त तपाईँको माइन्डमा, जुन चाहिँ अहिले मेम्बरहरूको विषयमा विभिन्न विषयमा चाहिँ हामीले ब्रेन स्टर्म गरेर सबैजनाले आफ्नो पोइन्ट राख्नु भएको छ, reason behind the Agora speaker जुन चाहिँ अहिले प्रब्लमहरू आइरहेको छ
सर,
सरको प्रश्न
त्यसमा हजुरले
युवराज सर, म तपाईँलाई अलिकति सपोर्ट गर्छु।
सरको।
रिना म्याम,
Okay sir, thank you sir. Thank म बुझेँ सर, बुझेँ, thank you sir.
म उहाँलाई रिफ्रेस गरिदिन्छु, म रिफ्रेस गरिदिन्छु, it will be easy for him. हाम्रो प्रब्लम statement एउटै छ, lack of Agora activity in local clubs.
Okay sir,
त्यति नै हो problem Statement.
thank you sir. प्रश्न आफैमा साह्रै राम्रो छ होइन। मैले यसको विषयमा पवन सरसँग धेरै हदसम्म कुरा गरिसकेको छु, तर अहिले चाहिँ आजको प्रोग्राम चाहिँ यही प्रश्न छ भने चाहिँ हामी पोखराबाट लिड गर्दाखेरि चाहिँ लट्स अफ नेगेटिभिटी भयो। अब अघि उपेन्द्र सरले लिडरसिप भन्नुभएको छ होइन, लिडरसिप पनि हो, बट लट्स अफ नेगेटिभिटी किन भयो भने यो एउटा क्लब हो, एउटा संस्था हो, अर्गनाइजेसन हो।
नेगेटिभिटी
अर्गनाइजेसनमा हामी गिभ एन्ड टेक भन्ने गर्छौँ होइन, तर हाम्रो प्रोग्राम चाहिँ हामी जसरी रन गरेको थियो, यति स्पिडमा गएको थियो होइन, एकदमै राम्रो थियो, मास पनि फ्लो धेरै राम्रो थियो, पोजिटिभ पिपल थियो, तर त्यो हद तक चाहिँ हाम्रो भित्रै मिसअन्डरस्ट्यान्डिङ क्रिएट भयो।
ठिक छ, मिसअन्डरस्ट्यान्डिङ एन्ड नेगेटिभिटी।
सो हजुरको चाहिँ
Negativity.
हजुर,
अर्कोमा जाउँ सर। अब फेरि तपाईँले पवन सरबाटै सुरु गर्नु है रोटेसन। एक राउन्ड भयो, अब अर्को राउन्ड पवन सरबाटै सुरु गर्नु।
हुन्छ, हस्, पवन सर हजुरको फेरि विचार, the floor is हजुर,
फेरि म भन्छु, failure to meet expectation of the members
Okay,
in terms of quality.
quality, members expectation, club meeting, meeting के हो, त्यसलाई कसरी फ्रेज गर्ने एउटा सिङ्गल सेन्टेन्समा? Fail to meet
quality maintenance भन्नुभयो हजुरले।
quality of club meeting होइन,
Quality of club meeting, yes.
Meetings, fair enough. अगाडि बढौँ होला Yuvraj sir.
Yeah, thank you. Hriday sir,
Fund, insufficient fund.
so lack of fund.
Fund issue.
Fund.
मेरो एकदम pressure.
Okay. Ravi sir, I'd like to go with you again.
I think we lack enough gamification. हाम्रो क्लबमा चाहिँ गेमिफिकेसन एनफ छैन।
Pardon?
त्यो मोटिभेसनको एउटा टुल चाहिँ गेमिफिकेसन हो, गेमिफिकेसन एनफ नभएको।
Okay. Thank you. Sagar sir?
हाम्रो चाहिँ यस्तो छ सर, जस्तो अगोरामा मोस्ट अफ the केसमा we learn from others भनेर चाहिँ छ। हाम्रो बुकेसमा चाहिँ पर्टिकुलरली मैले दिएको अलिकति त्यो प्रोजेक्टहरूमा चाहिँ अगाडि बढ्न सकेका जति पनि एक्जिस्टिङ मेम्बरहरू छ, अनि उहाँहरूदेखि रिपिटेड प्रोजेक्ट भइराख्दाखेरि इभन आउने जति पनि हुन्छ या अडियन्स हुनुहुन्छ उहाँहरूले एकचोटि फेरि त्यही देख्नुहुन्छ, अर्कोचोटि पनि फेरि त्यही प्रोजेक्ट देख्नुहुन्छ, अनि त्यति साह्रो चाहिँ इम्प्रुभमेन्ट नदेखेको कारणले सायद उहाँहरूलाई चाहिँ त्यो लेभल अफ भ्यालु क्रिएट गर्न नसकेको हो कि जस्तो लाग्छ sir.
So lack of progress or
Yeah, exactly.
lack of progress and improvement.
Value related to lack of project.
ठिक छ, ठिक छ, progress.
Samir sir, I like to go with you. Samir sir.
Yeah, first of all, this is first time meeting here in Agora, Nepal, representing Pokhara. And what I am saying, obviously, people, they are busy everywhere. This is extra and the social work. That's why maybe directly people, they look for the direct benefits. And here is, I think, same people are majority. They might be looking for some other types of benefit, but here is some knowledgeable benefits. So we have to make them clear about what we are giving. We are not giving any monetary benefits. We are giving knowledge, leadership, communication, this. So we have to first make clear for our follower and new leaders also, I think so.
So Samir sir, म यसलाई रिफ्रेस गर्दाखेरि lack of communication of benefit भनौँ।
Yes, it can be.
Okay, ठिक छ। युवराज सर अगाडि बढौँ।
Yeah, Roshan sir. Roshan sir, are you there?
हजुर sir. Okay.
हजुर।
I think lack of committed members can be the one of the problem.
Okay, that can be. That's nice.
Yeah.
Lack of committed member.
Yeah, Sagar sir, I'd like to go with you.
मलाई भन्नुभयो सर?
हजुर।
एक्चुली मेरो चाहिँ भन्दाखेरि I would like to go same with the Samir sir. हाम्रोमा पनि त्यो चाहिँ जस्तो अरू क्लबहरूमा चाहिँ
होइन सर, नयाँ चाहिँ आइडिया त रिपिट नगर्नु सर, नयाँ नयाँ छ भने नत्र पास गर्नुभयो नि हुन्छ, नेक्स्ट टाइम गर्नुभयो हुन्छ।
होइन सर, मैले केही सोचेँ Okay.
You can pass if you don't have.
Yes, sir. I need some time. I would like to pass.
Okay, next राउन्डमा आउनु होला नि।
Yeah, thank you.
So
Upendra sir, are you there?
Upendra sir, हजुर, तपाईँको पालो।
मेरो पालो। Lack of communication, that's
हजुर, lack
lack of communication. Yeah, lack of communication and not delivering a full information.
Communication आइसकेको छ।
Yeah,
Communication आइसकेको छ।
communication of what sir?
Communication about भन्नाले कहीँ पनि माथिको कहीँको कम्युनिकेसन हुन्छ भनेदेखि त्यो तल्लो स्तरमा भएका जति पनि मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूलाई जे दिनुपर्ने हो कम्युनिकेसनमै information
होइन, के कुराको कम्युनिकेसन भन्नु खोजेको कि?
Information डेलिभरीमा चाहिँ तपाईँले ग्याप भएको
Lack of,
delivery lack.
भन्नुभएको।
okay, fair enough, let's go ahead.
Yeah.
Thank you. So I like to go with Reena ma'am.
Yeah, Rina ma'am,
हजुर सर।
हजुरको कुनै cause, what might be other new cause of lack of activity?
Activity त हामीले म्याक्सिमम् गरेको छौँ होइन, अहिले लकडाउनको पिरियड छ, अहिले खासै केही छैन।
आजको ब्रेनस्टर्मिङको हाम्रो कोर थिम भनेको सबै ठाउँ तपाईँको मात्रै नभएर अरू ठाउँमा पनि लोकल क्लबमा एक्टिभिटी किन कम भयो भन्ने कुरा हामीले फिगर आउट गर्नु हो।
तर हजुर, त्यो त मैले बुझेँ कि, तर अब हामी चाहिँ विशेष क्रिस्टल एगोरा लाइफमा चाहिँ छौँ होइन। हामी चाहिँ अब आज क्रिस्टलकै कुरा गऱ्यौँ। पोखरा बुटवल हामी चितवन चाहिँ भेटघाट भएकै छैन। यो मिटिङ राम्रो पनि छ। ल्याक अफ कम हामी चाहिँ हाम्रो प्रेसिडेन्टसँग मात्रै सीमित भएको छ। हामी अब माथिको केही रिपोर्ट हामीले पाएनौँ होइन। हामीभन्दा माथि टप लेभलमा को हुनुहुन्छ हाम्रो जानकारी नै भएन।
Okay.
हामी प्रेसिडेन्टसँग मात्रै सीमित भयो।
So coordination, lack of coordination, leadership coordination.
हजुर,
Okay.
Lots of एकदम coordination.
Roshan sir, I like to go with you.
Maybe another cause can be not to Introduce a good projects or programs at the local level.
Can you repeat it once again, sir?
The exposure means the club exposure in local level, lack of exposure.
हजुर।
Pawan sir, Ravi sir, हामी यो कति राउन्डसम्म चाहिँ will be going to this?
Maybe one more round we can go होला।
Yeah, okay, thank you.
And then we can wrap
Pawan sir?
Maybe can lack of training again.
Lack of
club officer training.
त्यो नयाँ हो पोइन्ट?
हजुर हजुर।
Felicitation.
Method ठिक छ। Lack of training.
Okay, Hriday sir?
अब मैले पहिले फर्स्टमा भन्नुपर्दाखेरि अब यहाँ टाइम सकिन लाग्यो, फेरि हामी चाहिँ रिलगइन गर्नु पर्ला इनकेस मिटिङ लग अफ भयो भने है।
नो लिमिट भनेर आइरहेको छ त। This time meeting has no time limit भनेर आएको थियो लाग्यो।
त्यही भएको हुनाले फेरि रिलगइन गर्नु पर्ला। अब
जान सकिन्छ।
अनि ए हस्, मैले अघि त फोनको भने, अब अर्को चाहिँ हाम्रो I will go with Pawan sir, अरू चाहिँ अहिले मैले मेरो दिमागमा आइरहेको छैन, प्लिज अरू।
यदि कडा भयो भने गर्नु ल। पास गर्नुभयो, ठिक छ।
Thank you. Yeah, Ravi sir, I like to go with you.
Lack of small, I mean, quick incentive. Like if we see in the Toastmaster and all, there are certificates and certificates and certificate, quick incentive or comma.
Okay. हुन्छ।
हजुर।
We have Samir sir now. Samir sir?
Yes, please.
Yeah, हजुरको केही पोइन्ट्सहरू राखिदिनु होला if you have.
Any other cause you think?
So, Shortage of activities of local clubs, is it?
Okay, lack of activities.
Okay, Roshan sir?
Yeah.
Maybe poor selection of leader means I think the leadership भइसक्यो होला पहिले नै।
तर सिलेक्सन अफ लिडर भएको छैन, खालि लिडरसिपको इस्यु चाहिँ भएको छ होइन।
Selection of leaders can be another cause.
Okay,
Eligibility.
Proactive leaders.
Okay, Sagar sir?
Sir, यो चाहिँ मेरो पर्सनल आफ्नो क्लबको पुरो एक्सपिरियन्स बताएँ मैले। जेनरली हाम्रो केसमा चाहिँ के केसम्म भएको थियो भन्दाखेरि इभन जब हामीले त्यो कन्टेन्टहरू देखायो नि, प्रोजेक्टहरू देखायो नि, अनि अराउन्ड 5-6 जना मेम्बरहरूलाई चाहिँ ए यसरी जानुपर्छ एज ए एजुकेसनल, जस्तो हामी कलेजमा पढ्दै थियो, स्कुलमा पढ्दै थियो, यसरी त गाह्रो हुन्छ नि भन्ने चाहिँ एउटा चाहिँ त्यो आएको थियो कि भाव आएको थियो। त्यसले गर्दाखेरि पनि उहाँहरू चाहिँ दुईवटा मिटिङमा आउनुभयो, त्यसपछि आउँदै आउनु भएन क्या। अनि यस्तो प्रब्लम चाहिँ त्यहाँ देखिरहेको छ सर हाम्रो। यो भनेको जस्तो अलिकति हामी
Point is
Maybe less knowledge about our educational path.
त्यो मोटिभेसन एनफ नभएकै हो।
Kind of.
Lack of motivation हो।
Okay, Upendra sir?
Yes, please.
हजुरको केही पोइन्ट्सहरू छ भने राखिदिनु होला।
Yeah. Centralizing on personal benefits only.
हजुर।
Yeah, centralizing on personal benefits only.
भने के सर? त्यो भनेको के हो?
आफ्नो नितान्त आफ्नो, त्यो भनेको के भनेदेखि कुनै पनि ठाउँमा नितान्त आफ्नो कुनै बेनिफिट हुँदैछ, फाइदा हुँदैछ भनेदेखि त्यसलाई इनिसिएसन गर्ने अथवा लिने, अन्यत्र भनेदेखि चाहिँ छोडिदिने, लुज छोडिदिने, त्यस्तो किसिमको भयो क्या कुनै पनि।
Personal benefit.
Yeah, personal benefit, centralizing on personal benefit.
Looking for personal. ठिक छ, अगाडि बढौँ। बढौँ, अगाडि बढौँ युवराज सर।
रिना म्याम?
हजुर सर।
हजुर।
आजको मिटिङ चाहिँ म चाहिँ पर्सनली पोखराको बारेमा मात्रै भनिदिन्छु, किनभने पवन सरले आज यो थर्ड मिटिङ हो, यसको लागि चाहिँ हामी पवन सरलाई धन्यवाद पनि भन्छौँ होइन, टिमलाई पनि भन्छौँ। हामी नारायणघाट, चितवन, यहाँ काठमाडौँको टिमसँग बल्ल भेट हुँदैछ। पोखरामा चाहिँ विशेष गरी हेर्ने हो भने पिक्चर्स आफै बोल्छ होइन, फोटोज छ, सबै कुरा राम्रो छ। पब्लिकले हामीलाई एकदम सपोर्ट गरेको छ, एकदमै राम्रो। अहिले पनि हामीलाई सोध्ने कुरामा चाहिँ उहाँहरूले चाहिँ एकदम सपोर्टिभ, के हो एगोरा हामी जोइन हुन्छ म्याम, प्लिज हामीलाई भन्नु न कहिले हुन्छ मिटिङ भन्ने कुराहरू आउँछ। ल्याक अफ एक्टिभिटिज भन्नु मिल्दैन। विगत एक वर्षमा चाहिँ हाम्रो प्रोग्रामहरू एकदमै राम्रो हाई लेभलमै गएको थियो होइन, हामीले एकदम हाम्रो एक्सपेक्टेसनभन्दा हाई थियो। तर बिचमा चाहिँ जस्तो बच्चा जन्माएपछि बच्चा त जन्म्यो, त्यसमा चाहिँ अब केयर गर्नुपर्ने स्थिति चाहिँ देखिएन कि छोडिदिनु भयो। को हो यसमा, को आउनुपर्छ, को जानुपर्छ भन्ने कुरा भएन होइन। एकदमै स्पिड, यति स्पिड भएको थियो कि हामी चाहिँ त्यसको 100% हामी ह्याप्पी थियौँ। तर बिचमा चाहिँ अब नयाँ नयाँ मान्छे जोडिँदै गयो, पुरानो पुरानो मान्छेलाई केयरै भएन सर। यो त हाम्रो पवन सरसँग हाम्रो कम्युनिकेसन नभएको यसको यो चाहिँ रिजल्ट हो। हामी पवन सरसँग कम्युनिकेसन हुनै पाएन।
सो यसमा नि हामी कम्युनिकेसन ग्याप र
हो सर, कम्युनिकेसन ग्याप भयो, किनभने हामी चाहिँ हामी लिडर हो, हामी सबै
Coordination among maybe club officers.
Club officers, yes.
यो डिस्टेन्स चाहिँ धेरै भयो होइन, तपाईँले भनेको अनुसार चाहिँ there was a big gap distance between every activity that occurred.
Gap between.
किनभने यसो यसो हुन्छ सर, सरलाई मैले के भन्छु भने हामी माथि जस्तो डाक्टर मुकेश मल्लिक हुनुहुन्छ भने हामीलाई जानकारी थियो भने डाक्टर मुकेश मल्लिक माथि भन्दा नि कोही हुनुहुन्छ भन्ने हामीलाई जानकारी भएन होइन। अनि हामीसँग चाहिँ जे होस् हामी चाहिँ कुवाको भेकुदा जस्तो होला, गरौँ गरौँ भने एकदमै राम्रो स्पिकर्सहरू हामी चाहिँ नेसनल पनि गर्ने भन्ने, इन्टरनेसनल लेभल पनि हामी पोर्चुगल जाने पनि हाम्रो एकदमै इनिसिएट राम्रो थियो। टाइम पनि दिएको हो पब्लिकले, लेडिज जेन्ट्स सबैले टाइम दिएको, एकदमै महत्त्वाकांक्षा बढिसक्यो हो यो क्रिस्टल लाइफ एगोराको चाहिँ होइन। तर चाहिँ भित्र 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 अलिकति डिप्लोमेटिक कुराहरू आयो। अनि हामी चाहिँ त्यस बिचमा पवन सरसँग एकपटक मात्रै भेट गरेको भए, रवि सरसँग कुरा गरेको भए राम्रो हुन्थ्यो। हामी चाहिँ थाहै भएन सर, हाम्रो पनि अलिकति लुज छ, हामी जान्न खोज्यो तर हामी अगाडि बढ्नै सकेन। चाहे त्यो विनितको कुरा होस्, उपेन्द्र सर या अनन्त, जो पनि हामी चाहिँ बोर्ड मेम्बरको कुरा त्यही छ कि हामी चाहिँ माथि लेभलमा पुग्नै सकेनौँ। बिचमा चाहिँ बुटोल, नारायणघाट, चितवन सबै गर्ने भन्ने कुरा पनि भएको सर होइन।
मैले
कम्युनिकेसन नभएर अफिसरसँग हामी भेटै भएन कि sir.
Okay, thank you, Rina ma'am. We have plotted your point. Since we have finished the round and लास्टमा चाहिँ अझै पनि केही मिसिङ पोइन्टहरू छ भने, साथीहरूको एक दुईवटा कुनै छुटेको छ भने चाहिँ I think we can open 10-15 seconds, Ravi sir, for this.
Thank you.
If there is any missing point our friend like to share. कसैमा केही छुटपुट पोइन्टहरू साथीहरूलाई भन्न मन लागेको कुनै रिमेनिङ छ भने चाहिँ भनिदिनु होला।
अलमोस्ट आयो जस्तो लाग्छ पोइन्टहरू।
Okay, thank you everyone. हामीले सबैजनाको विचारहरू सुन्यौँ र we have collected enough and I hope this will further lead to the solutions. So looking after all this, our conversation now, Ravi sir, अबको हाम्रो नेक्स्ट पार्ट चाहिँ के छ यसमा?
सर, थोरै कुरा राखेँ है।
हजुर,
So are we only focusing with the reoccurring of participants or any other problem? आजको सेसनमा चाहिँ
आजको सेसनमा हामीले स्पेसल्ली ब्रेन स्टर्मिङ why चाहिँ हामीले चाहिँ लाइक अब ल्याकिङ अफ अब एवेरनेस पनि छ, हामीले चाहिँ पार्टिसिपेसनहरू किन ल्याउन सकेनौँ भन्ने विषयमा नै भनौँ।
ओके, जेनरली त्यही अहिले आइरहेको मेम्बर रिकरिङ कसरी गराउने भन्ने त्यसको चाहिँ के प्रब्लम नि
उनीहरूलाई पनि अब ब्रिक वालिङ गरेर चाहिँ राख्नुपर्ने हुन्छ नि त।
एउटै टपिकमा मात्रै आज हामी फोकस गरिन्छ।
मेन भन्दा क्लब ग्रोथ चाहिँ किन भएन, यो सबै पोइन्टहरू चाहिँ क्लब ग्रोथ चाहिँ किन भएन, जो हामीले एक्सपेक्ट गरेको थियौँ त्यो चाहिँ किन भएन भने त्यसको ब्रेन स्टर्मिङ।
हामीले अहिले भएकोहरूलाई पनि ब्रिक वालिङ गरेर राख्न सक्नु पर्यो। लाइक अब नयाँ आउनेहरूलाई पनि भित्र चाहिँ हाम्रो क्लबमा चाहिँ पार्टिसिपेट गराएर चाहिँ राख्न सक्नुपर्ने चाहिँ के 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 कारणले हामीले राख्न सकेनौँ भनेको अब लाइक त्यो चाहिँ जट डाउन गरिहाल्यौँ होइन। अब त्यसमा चाहिँ अब डिस्कसन गर्छौँ होला, होइन रवि सर?
सरको इन्टरनेट इस्यु भयो कि जस्तो
I think Rabi sir चाहिँ डिस्कनेक्ट हुनु, is not in the class.
Ravi सरको डिस्कनेक्ट हुनुभएको छैन।
Sorry, Hriday sir.
Ravi sir, हजुर,
Okay, let me put my point होइन। We got a good number of causes why clubs are not functioning enough.
yes,
हामीसँग enough cause भयो, तर यसलाई अब सेगमेन्टेड गरेर हुन्छ नि, if you look into कुनै कजेसहरू रिसर्चसँग रिलेटेड छ, कुनै कजेसहरू पिपलको बिहेभियरसँग रिलेटेड छ, कुनै कजेसहरू इन्भाइरोमेन्ट लोकल इन्भाइरोमेन्टसँग रिलेटेड छ, कुनै कजेस चाहिँ लिडरसिपसँग रिलेटेड छ। यसलाई चाहिँ अब के मतलब कुन कुन मेजर क्याटेगोरीहरूमा यो कजेसहरूलाई म्याप गर्न सक्छ, फिसबोन डायग्राम युज गरेर यसलाई म्याप गर्नु पर्यो। अनि we get more clear picture कि how can we make things better. अब अर्को मिटिङमा, नेक्स्ट विक हाम्रो हुने मिटिङमा चाहिँ यो कजेसहरूलाई हामी सर्ट टर्ममा के के कुरा एड्रेस गर्न सकिन्छ, लङ टर्ममा के के कुरा एड्रेस गर्न सकिन्छ भनेर अब स्ट्राटेजी बिल्डअप गर्छ। So based on what? Based on these causes that we have identified today.
हजुर, या
अब यो कुरालाई डकुमेन्ट गर्ने काम, त्यो पनि फेरि not a long note but visually एउटा फिसबोन डायग्राम बनाएर यसलाई डकुमेन्ट गर्ने कामको जिम्मेवारी एकजनाले लिनु पर्यो। त्यो खास काम चाहिँ आज पवन सरको थियो। पवन सरले उहाँले लाइभ गराएर देखाउनु पर्ने थियो, उहाँ आउनु भएन because he couldn't come. मलाई अलि एक घन्टा अगाडि थाहा भएको भए म यो तपाईँहरूकै अगाडि भिजुअली डेमोन्स्ट्रेट गरिदिन्थेँ, you will be more clear. तर let's take our time, 2-3 दिन टाइम लिएर यो कुरालाई डकुमेन्ट गर्न सक्यो भने this will be a good input for our strategic planning next week.
Rabi sir, यसलाई के डिमाक फर्मेटमा राखेर गर्ने हो कि के हो?
होइन, फिसबोन डायग्राम
फिसबोनमै राख्ने है,
फिसबोनमै राख्ने,
डिम्याकमा राख्नु पर्दैन?
No nothing, purely fishbone.
Okay Okay,
फिसबोनमा राख्यो भने हामीलाई भिजुअली सबैलाई क्लियर हुन्छ।
राइट.
अनि नेक्स्ट टाइम
डिम्याक चाहिँ अलिकति एक्स्ट्रा त्यसमा जान्छ।
त्यो अलिक कर्पोरेट सेटअपमा नजाउँला, सिम्प्लिफाई थिङ्स होइन।
हजुर हजुर
नर्मल भिजुअल माइन्ड म्याप गरेको भए पनि हुन्थ्यो, तर फिसबोन गर्दाखेरि बेटर।
हजुर,
Let's simplify things अनि let's simplify, not complicate but then simplify things.
okay, हजुर, okay Okay. अब यही equipment, process, people, material, environment र म्यानेजमेन्टबाट त चाहिँ कजेस त्यहीबाट त आएको छ होइन?
अब यो आजको कजहरूलाई त्यसमा क्याटेगोराइज गर्नु पर्यो अनि प्लटिङ गर्नु पर्यो।
हजुर, त्यसमा हजुर,
Who is going to do that plotting? Plotting कसले गर्ने?
यसमा त्यो कजेसहरू चाहिँ लेखिसक्नु भएको छ नि होइन सर?
ऊ युवराज सरले, पवन सरले, सबैजनाले लेख्नुभएको
त्यो एकचोटि लाइक यसो मलाई पास अन गरिदिनुहोस् होइन, म फिसबोन डायग्राममा चाहिँ त्यसलाई चाहिँ राखिदिन्छु म।
छ सर, कलेजहरू
छ।
हुन्छ, मैले यो जति कलेक्ट गरेको छु आज we can हजुरलाई म पर्सनली।
त्यो उसमै हाम्रो डकुमेन्ट जुन छ त्यसैमा बुलेट गरौँ न, सजिलो भइहाल्छ।
ए हुन्छ हुन्छ, त्यसमा अब इक्विपमेन्ट हो कि प्रोसेस हो कि पिपल हो कि मेटेरियल, इन्भाइरोमेन्ट, अब त्यसमा म्यानेजमेन्ट केमा छ त्यसलाई चाहिँ लाइक यसलाई भनौँ अब टुक्राउनु भनौँ न पिस। अब इलिफेन्टलाई चाहिँ सिँगै खान सकिँदैन, टुक्रा गऱ्यो भनेदेखि चाहिँ खान सकिन्छ भने जस्तै गरी यसलाई चाहिँ टुक्राइसकेपछि एक एकवटा पार्टलाई चाहिँ सल्भ गर्दै जाँदाखेरि राम्रो हुन्छ।
क्याटेगोराइज गरौँ,
क्याटेगोराइज गरौँ।
पहिला क्याटेगोराइज गरेपछि अनि we can यो कुरालाई हेरेर हाम्रो पर्सिको स्ट्राटेजिक प्लानिङ गर्न सक्छौँ।
ए हुन्छ, त्यो त्यो गर्न सकिन्छ।
सो भनेपछि यसमा हृदय सरले लिड लिनुभयो।
मैले लिड लिएँ, किनभनेदेखि अब यसको इसिकावा र यो डिम्याकको फर्मेटमा चाहिँ मैले पहिला डिएचएलमा हुँदाखेरि ट्रेनिङ ल्याएको थिएँ।
ल ठिक छ।
त्यो भएको भएर चाहिँ लाइक अब यसमा चाहिँ अलिकति अब मेरो चाहिँ रिकल पनि हुन्छ, यसमा गर्न पनि सकिन्छ जस्तो लाग्यो।
पवन सरले तपाईँ नगर्नु अरूलाई गराउनु भन्नुभएको थियो, त्यो मैले लिड नलिएको।
ए हुन्छ
तपाईँले गऱ्यो भने सबै तपाईँले मात्रै जाने हुन्छ।
हुन्छ, म गर्छु। म गरिसकेपछि बरु केही हेल्प चाहियो भने definitely Rabi sir, Pawan sir सबै हुनुहुन्छ नि, अनि हेल्प त लिइहाल्छु नि म।
तर युज गर्दाखेरि कुनै माइन्ड म्याप सफ्टवेयर युज गरेर काम गर्नु होला, ग्राफिकली गर्नुभन्दा try to use any mind map software,
Okay okay,
सजिलो हुन्छ तपाईँलाई
हुन्छ हुन्छ,
भने राम्रो ग्राफिक्स आउने भयो।
हस्।
सर मैले एक कुरा भने सर, यो जस्तो आजको जुन प्रब्लम छ नि रिकरिङ पार्टिसिपेसन, यो चाहिँ हृदय सरले गर्दा लेटर पनि हाम्रो प्रब्लम आउँछ, त्यसमा चाहिँ अरूलाई रिलेट गर्न सकिने या अरूलाई चाहिँ दिन सकिने त्यसबारे।
हजुर, यसो सरले यसरी बुझ्नु पर्यो, यहाँनिर 5-6वटा क्लबहरू देशभरिबाट हुनुहुन्छ, सबैजनाले आफ्नो रुट कज अथवा कजेसहरू सेयर गर्नुभयो जुन चाहिँ जेनरिक छ नेचरमा, यो सबैको लागि एप्लिकेबल हुन्छ। अनि यो फर्स्ट टाइम हामीले ब्रेनस्टर्म गरेको छ, यति कुरा आयो, यो पुगेन जस्तो लाग्यो भने नेक्स्ट टाइम 2-3 हप्तापछि, 2-4 हप्तापछि फेरि हामी गर्न सक्छौँ। तर स्ट्राटेजिक प्लानिङ क्लबको सर्ट टर्म र लङ टर्म प्लान गर्नु अगाडि हामीलाई कम्तीमा कजेसहरू चाहिन्थ्यो, जुन चाहिँ हामीले छलफल गरेर आज ब्रेनस्टर्म गरेर कजेसहरू आइडेन्टिफाई गर्ने काम गर्यौँ, which is going to be input for next planning meeting. अब आउने लिडर जुन एगोरा नेपालको लिडर छ, त्यसले यो प्रब्लम सल्भ गर्नको लागि म यसरी काम गर्छु भनेर कमिट गरेर अनि आफ्नो लिडरसिप पोर्टफोलियो क्रिएट गर्नु पर्यो। लिगेसीको भरमा होइन कि प्रब्लम सल्भिङ क्यापाबिलिटी र त्यो इन्थुजियाजमको आधारमा चाहिँ लिडरसिप लिनु पर्यो। हामीले अघि के भन्यो, लिडरसिप कमिटमेन्ट भएन, मोटिभेसन भएन, तर फेरि पनि त्यस्तै खालको लिडर चुज गर्यो भने, टिका लगाएर लिडर चुज गर्यो भने त यो प्रब्लम अझै प्रोलङ भएर जान्छ। We need someone committed who can solve our problem,
Okay
होइन सागर सर? मतलब हुन त बिच बिचमा जोइन गरिरहेको छ, जुन हामी प्रोसेसमा यो थर्ड मिटिङमा यतिको डिप डाउन हामी कजेसहरू जानु भने चाहिँ I guess यो चाहिँ सिग्निफिकेन्ट प्रोग्रेस हो।
sir. सर यो जस्तो मैले के भन्न खोजेँ भने एक्चुअली अहिले चाहिँ हामीले यो प्रब्लम सेट गरेँ नि रिअकरिङ पार्टिसिपेन्ट्सलाई कसरी चाहिँ के अरे प्रस्तुत गरिराख्ने या ल्याइराख्ने नि।
होइन सर, यो रङ, एकछिन, यो रङ, एकछिन एकछिन है Sir, Sagar sir,
Okay sir,
तपाईँले रिकरिङ पार्टिसिपेसन प्रब्लममा हामी डिस्कस गऱ्यो भन्ने ठान्नुभयो, तर होइन।
हस् सर।
हामीले गरेको के हो भने there are two things, causes र प्रब्लम।
Okay
प्रब्लम हाम्रो के, लोकल लेभलमा क्लबहरू एक्टिभ भएन भन्ने हाम्रो प्रब्लम स्टेटमेन्ट थियो। रिकरिङ पार्टिसिपेसन मात्रै होइन,
okay
recurring participation is one of the cause of the problem.
A okay okay sir, I got it.
There were so many,
म पनि Rabi सरसँग सहमत छु होइन। सरले भनेको एकदमै राम्रो लाग्यो। इनिसिएट लिनु सक्नुपर्ने हुन्छ, टिका लगाएर मात्रै पोस्टमा बस्नु भएन होइन।
exactly.
अलिकति फेलोसिप हुनु पर्यो, फ्रेन्डसिप हुनु पर्यो। हामी जो चाहिँ बोर्डमा छौँ उहाँहरूको कुरा पनि सुनिदिनु पर्यो होइन। हुन त जो पोस्टमा बस्छ उहाँलाई गाह्रै हुन्छ यो कुराहरू, तर जब लिडै गर्न नसकेपछि पोस्टमा बसेर अर्थै भएन नि त, झन् यसले अरू क्लबहरूमा ह्याम्पर हुन्छ। सबै आफ्नो आफ्नो लिमिटमा बसेर बिजी नै छ, सबैको जब छ, सबैको अफिस छ, बट हामी क्लबको लागि केही न केही इनिसिएट लिनुपर्छ। रवि सरले भनेको कुरा एकदमै जायज लागेको छ मलाई। Thank you sir.
So it's a collaborative effort. सबैको टिम हामी नै टिम बनाउने हो, अनि we got to lead and we got to be a role model in the local level at the end of the day, and we got to build our leadership.
So Rabi sir, आज जति पनि हामीले
हजुर भन्नु न सर,
okay sir, thank sorry sir, जति पनि कजेसहरू फाइन्ड आउट गरेर प्लिज डायग्राम अनुसार जस्तो organisation, equipment, infrastructure, people, process, अब यसमा चाहिँ डिफाइन गर्ने हामीले यो कजेसहरूलाई।
झनै 25। हजुर, यसमा म्यापिङ गर्नुहुन्छ हृदय सरले,
म्यापिङ गर्नु।
अनि म्याप गरेर यो कुरालाई एड्रेस गरेर हाम्रो स्ट्राटेजिक प्लानिङ बनाउने क्या नेक्स्ट विकमा।
Okay okay sir, thank you sir, बल्ल क्लियर भयो राम्रोसँग सर।
त्यो पाँचवटै सेगमेन्टहरूलाई एड्रेस गर्ने गरी, यो प्रत्येक त्यो सबै सेगमेन्टलाई एड्रेस गर्ने गरी हाम्रो प्लान आउनु पऱ्यो नि त।
अब आजको जट डाउन गरेको कुनै नोट्समा चाहिँ सागर सरकोमा चाहिँ त्यो एकदम राम्रो होला, त्यो पार्ट चाहिँ सागर सरहरूले चाहिँ फुलफिल गर्न सक्नु भएको छ भनेदेखि त्यो हाम्रो लागि चाहिँ प्लस पोइन्ट भयो।
फेयर इनफ, डेफिनेटली कृष्णले राम्रो गरेर
त्यो प्लस हाम्रो लागि प्लस पोइन्ट भयो र हामीले चाहिँ त्यो कुरा चाहिँ अनुसरण गर्न पायौँ र हामीले केही कुरा गरेका छौँ भनेदेखि हामीले राम्रो गरेको कुरोलाई चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ फलो गर्न पायो भनेपछि डेफिनेटली सबैजनाको चाहिँ विन विन सिचुएसन आउँछ।
ठिकै, जसरी हाम्रो क्लब कोलाबोरेसन हुन्छ, हामी जस्तो क्लब बनाउँछौँ चितवनमा अब नयाँ भयो रे, धादिङमा भयो रे भन्दा खुसी लाग्छ भने भोलि भत्किँदा पनि हामीलाई त्यत्तिकै दुःख लाग्ने हो नि त सर। यो आज तपाईँले जुन इनिसिएटिभ लिनुभएको छ, आजभन्दा एक वर्ष अगाडि लिनुभएको भए कस्तो राम्रो हुन्थ्यो। हामीमाथि हाम्रो एम्बेसेडर हुनुहुन्छ, कोही हुनुहुन्छ जसको चाहिँ एकदमै महत्त्व छ भन्ने कुरा हामीलाई थाहै भएन। हामीलाई भेट अब म लास्ट टाइम हाम्रो यङ युथबाट हाम्रो विनित सन्त्याललाई पनि फोन गरेर सोधेको थिएँ, बाबु के हो त नि, तिमीलाई थाहा थियो पवन सर एम्बेसेडर हो त नि भनेको त मैले चाहिँ गुगलमा गएर यसरी उहाँको हेर्दाखेरि थाहा पाएको, तर हामी मुकेश मल्लिकको थ्रुबाट हामीलाई कहिले थाहा भएन म्याम भन्ने कुरा आएको छ मलाई होइन। जे होस् पब्लिक हामी सबै राम्रो छौँ, हजुरहरू पनि राम्रो हुनुहुन्छ, तर यो तरिकाले हो भने चाहिँ अगाडि बढ्दैन है, पजमै भयो।
ठिक छ। पर्सनिफाई गर्ने भन्दा पनि हामी अलि अब इन्स्टिट्युसनको लेभलबाट हेर्नु पऱ्यो होइन। पर्सनल एफर्ट्सहरू आफ्नो ठाउँमा छँदैछ, त्यो लोकली मिटिगेट गर्ने कुरा हो।
हो सर।
We are talking about like institutional buildup गर्ने कुरा चाहिँ प्राइमेरी होला अहिले तत्कालको लागि चाहिँ। ठिक छ। हृदय सरले, हृदय सर
Yes sir,
कति दिनमा आउला output?
Most probably यो आज हाम्रो मन्डे भयो होइन, वेडनेसडेसम्म आउँछ sir.
Fair enough. So we should be ready by Monday then, होइन?
Yes, या
Okay.
So अब नेक्स्ट कसले फेसिलिटेट गर्ने हो नेक्स्ट मिटिङ स्ट्रेटेजिक प्लानिङ? पवनजी हो कि को हो? लास्ट टाइम हाम्रो को
सागरजी सागरजी होला।
सागरजी र ए ओके, ए त्यही भएर सागरजी हुनुहुन्छ?
हजुर सर, हुन्छ।
सरको हो फेसिलिटेसन नेक्स्ट विक?
ओके,
सरको हो? अस्ति हाम्रो मिटिङमा
एक्चुली डिफाइन गरे अनुसार चाहिँ मेरो हुनुपर्ने हो। त्यो कज एन्ड इफेक्ट चाहिँ मैले लिडरसिप लिएको थिएँ
ए तपाईँको र कुनको
यसको चाहिँ
हो र?
जति पनि कज एन्ड इफेक्टको थियो यो चाहिँ सरले चाहिँ लास्ट टाइम मेरो कुरा हुँदाखेरि फिसबोनको मैले पढेको थिएँ।
ए हो, सागर सरले गर्नुहुन्छ हो। मैले याद गरेँ हो, यो फिसबोनको चाहिँ सागर सरले गर्छु भन्नुभएको थियो।
अनि यो ए okay, so let's
अनि मैले सायद
Okay
give all the point.
पछिबाट चाहिँ चेन्ज भयो होला भन्नुभएको
okay Sagar sir, you do.
होइन, अरू केही कुरै भएको छैन सर। युवराज सर कम्युनिकेट गरेर भएर he came forward, I thought like
okay, होइन सर, के भयो? ओके
म यही पार्टमा कन्फ्युज भएको थिएँ कि हो कि, तर मैले अपर्च्युनिटी आज लिएँ अनि खुसी पनि लाग्यो। It is my second meeting. साथीहरू कतिजनाले चाहिँ आज फर्स्ट भन्नुभएको थियो होइन। सो मैले फर्स्ट मिटिङमै मैले एउटा रेस्पोन्सिबिलिटी लिएँ अनि आज सबैजनासँग क्लोज फिल भएको, प्लस एगोरासँग अलिकति अलिक बढी अट्याच भएको जस्तो पनि मलाई फिल भयो कि।
ठिक छ, ठिक छ।
सबैजनालाई।
नेक्स्ट टाइमको स्ट्राटेजिक प्लानिङको लागि कुनै टुल हाम्रो टिमबाट आउनु सक्ला, स्ट्राटेजिक प्लानिङ टुलहरू? सो एनीबडी पहिला कतै स्ट्राटेजिक प्लानिङहरू गर्नुभएको छ?
Sagar sir, यो के फिसबोनको चाहिँ तपाईँ गर्नुहुन्छ है त्यसलाई म्यापिङ?
हुन्छ सर, तर म हजुरको एसिस्ट चाहिँ लिन्छु सर त्यसमा, मलाई पनि त्यति साह्रो चाहिँ सरले दुई तिनवटा चाहिँ त्यो दुईवटा चाहिँ पठाइदिनु भएको थियो मलाई, माइन्डजेट र अहिले फ्लोडिया डायग्राम चाहिँ मैले पनि डाउनलोड गरेको थिएँ, तर त्यो मेरो प्रोसेसरले चाहिँ दिएन सर, यसलाई चाहिँ अपग्रेड गर्नुपर्ने छ।
ए हुन्छ हुन्छ, केही छैन। हजुर। हजुर हजुर।
मेबी त्यसको त्यो भएर चाहिँ मलाई 2-3 दिन टाइम लाग्ला सर त्यसमा।
त्यो मैले पठाएको थिएँ नि सर, मैले पठाएको त्यो सानो
हाम्रो सरले पनि पठाउनु भएको छ।
फ्री माइन्ड भाइबरमा।
हजुर हजुर।
त्यो पाइरेटेड साइरेटेड के होइन, त्यो एकदम फ्री हो, you can always use that.
Viber.
त्यो माइन्डजेट पाइरेटेड चलाउनु भन्दा, ट्रायल्स राज चलाउनु भन्दा त फ्री सफ्टवेयर चलाउनु न।
Okay okay sir.
फ्री mind होला।
Okay sir, Free mind भन्ने
सो स्ट्राटेजी प्लानिङ कसले फेसिलिटेट गर्ने? That's my question.
यसको चाहिँ हामी कसरी strategy प्लानिङको चाहिँ?
Samir sir, त्यही त यहाँ कसैमा टिममा केही कुरो छ कि? समीर सर अलिअलि आइडिया छ क्या? What do you say? दुईटा तपाईँ सुन्ने न sir, Samir sir microphone
Yes, please.
भन्नु।
Hello?
हजुर, Strategy planning
सुन्नुभएको छ? Not exactly this time. I will try for next time.
कहिले कहिले अर्को वर्ष
Yeah.
तपाईँले गऱ्यो भने हो, you know तपाईँलाई I have use BSc पनि, I have use PDCA पनि, तपाईँहरूसँग त्यही बिएससी युज गर्नु न, गरेर स्ट्राटेजी प्लानिङ गरे भइहाल्यो नि। अलि स्टडी पनि हुन्छ, सिक्छ पनि।
Okay, no problem then. I'll go ahead.
Alright, great. Samir sir is going to lead our strategic planning. त्यसमा चाहिँ ब्यालेन्सको कार्ड युज गर्नुहुन्छ sir.
It's okay. So I have to see some examples also.
हो, युट्युब हेर्नु, इन्टरनेट हेर्नु, ब्यालेन्सको कार्डको मेजर कम्पोनेन्टहरू लिएर यो स्ट्राटेजी Mapping गर्नु पऱ्यो है।
Okay. La. Okay. Yes.
Alright, so we are learning. Leader हामी भए पनि यहाँ नयाँ नयाँ टुलहरू टेक्निकहरू सिकिरहेको छ सबैजना। I guess we gotta be happy with that, होइन?
Yeah.
Oh,
Every one of us, we are teaching each other and that's very good. I guess we are done with meeting. It was a good outcome.
Yes.
yeah.
अरू केही छ छुटपुट छ भने प्लिज राखौँ।
Okay.
मैले आज केही डकुमेन्ट गरेको छैन, so I am expecting team to do it. So do we conclude?
I think so. केही छ? केही छ साथीहरू?
So by Wednesday we are going to get the output. आजको मिटिङको आउटपुट चाहिँ हामी वेनसडेसम्म सबैले पाउँछ
या सर र कम्पेयर गरिदिनु डेफिनेटली।
है, त्यही नै युवराज सरको पनि इनपुट आउँछ, युवराज सर अरू हाम्रो इनपुट।
युवराज सरको।
ल, that was wonderful. Thank you so much for participating. It was an amazing meeting.
Okay, thank you very much.
Thank you everyone.
Thank you.
Bye bye.
Thank you, sir.
Thank you sir.
Good night.
Hello.
Bye bye.
Thank you. Bye bye, everybody.
Upendra, hi.
Bye bye.
Thank you. Thank you for inviting us and giving the opportunity.
Thank you for participating and getting involved and building up leadership.
All of Yeah. Thank you. I think by the next time, by the next meeting, we will get a concrete solution of those problems which we mentioned today.
Together we can lead. We have to figure the solution out.
Yeah.
हामीले नै पत्ता लगाउने हो solution.
Yeah.
Yeah.
Yes.
True, true.
We will.
We'll work together.
Yes.
Okay.
Okay. See you. Bye.
Thank you. We will be in communication.
Okay.
Sure, sure.
Yeah.
Thank you.
Bye bye.
Bye.
Next time, next week, this time. Sure.
Bye.
Yeah, goodbye, sir.
Good night.